नमस्कार, जय नेपाल। म सुभाष भण्डारी, विश्वभाषा क्याम्पसबाट नेवी सङ्घबाट प्रतिनिधित्व गर्दछु म यहाँदेखि। यहाँ चाहिँ विगत केही दिन अगाडिदेखि अखिल क्रान्तिकारीको तालाबन्दी छ। उहाँहरूले विभिन्न माग राख्नु भएको छ र उहाँहरूले अहिले तालाबन्दी नै गरिरहनु भएको छ। हिजोसम्म सबै प्रशासन बन्द थियो, आज भने चाहिँ यहाँ प्रशासनभित्रका केही तालाबन्दी भएको छ, बाहिर अरू खुल्ला भएको छ। र यहाँ चाहिँ तालाबन्दी उहाँहरूले आफ्नो मागहरूलाई होइन सम्बोधन नगरेको भन्दै तालाबन्दी गर्नुभएको छ उहाँहरूले।
तालाबन्दी किन गरे?
अहिले आफै पनि भन्नुहुनेछ सहयात्री मित्रहरूले। र यहाँनिरको सोभियो माहौल चाहिँ विगत केही लामो समय अनुसारले नभएको भन्छ, यहाँनिर भएको छैन। किनभने म पनि लामो समय भयो यहाँ रहेको, यहाँको
तपाईँ कति वर्षदेखि विश्वभाषा क्याम्पसमा हुनुहुन्छ? कति वर्ष भयो
म 6 वर्ष अगाडिदेखि छु यहाँ, तर मेरो एउटा ल्याङ्ग्वेज पनि कम्प्लिट भएको छ, स्पेनिस ल्याङ्ग्वेज यहाँदेखि। म पनि आफै सोभियो नेवी सङ्घबाट आफै पनि प्रतिनिधित्व गर्दछु यहाँनिर। अहिले म सोभियो सभापतिको उम्मेदवारको रेसमै हो, किनकि अहिलेसम्म टिकट नआए, टिकटको मनोनयन दर्ता नभइन्जेलसम्म हामी रेसमै हुन्छौँ। र यहाँको चाहिँ भोटर्स भनेको 1639 हो, टोटल भोटर्स 1639 हो।
टोटल?
यहाँनिर अब माहौल भन्ने पार्ट टाइम हुन्छन् होइन, आउने जाने हुन्छन्। अब ग्राउन्डमा रहेको चाहिँ कुनै सङ्गठनको टिम नपुग्दछ, कसैको छ्यालब्याल छ, कसैको धेर छ होइन। अब यहाँहरूले आफै मनन गर्नुहुन्छ। अब यहाँनिर विगत लामो समय हो सङ्गठनमा चाहिँ यो सोभियो चुनाव नभएको चाहिँ 62 63देखि चुनावै भएको छैन यहाँ।
कति कति 62 63 19 वर्ष भयो।
19-20 वर्ष भइसक्यो यहाँ नभएको। अनि त्यसले गर्दा यो कसको ग्राउन्ड भन्दा पनि यहाँ अब सबै देखिने चाहिँ नेवीसँगै यो फेस होइन, अखिल क्रान्तिकारी पनि देखिन्छ, अनुराग पनि देखिन्छ, तर त्यति उनीहरूको स्पष्ट तरिकाको छैन अहिले। रही भए पनि यहाँ तालाबन्दीको कारणले अहिले पनि अनिश्चितकालीन नै भनौँ न। अब खुलिसकेपछि हामीले त्यहाँदेखि अगाडिको प्रक्रिया टुङ्ग्याउँछौँ भनेको छ उनीहरूले पनि, हामीले पनि त्यहीका लागि लबिङ प्रयत्न गरेका छौँ। कतिपय
विश्वभाषामा टोटल कति विद्यार्थी सङ्गठनहरू छ अहिले?
अहिले 10वटा दर्ता भएको छ, त्यतिमा लगभग 3वटा मात्र सक्रिय हो यहाँ। अखिल क्रान्तिकारी, नेवी सङ्घ र अनरासबी छ। यहाँ चाहिँ अब सधैँ नेवी सङ्घको अखडा भएकोले गर्दाखेरि केही साथीहरू अखडा मिच्नको लागि ल अब हामी जित्दैनौँ भन्ने लागेर होला तालाबन्दीमा पनि हुन्छ, कोही फिल्डमै हुनुहुन्न। अनि त्यसले गर्दाखेरि यहाँको चुनाव त्यस्तै अनिश्चितकालीन छ अहिले।
अब मनोनयन दर्ता हुन्छ कि हुँदैन? त्यो ताला कहिले खुल्छ?
अब यो अब सङ्गठनको दायहरू हुन्छ अग्रज, यहाँ सबैले मिलाउन लागिरहनु भएको छ। अहिले पनि मिटिङ सकेको, किनकि हामीले ग्राउन्डमै बसेर मिटिङ गऱ्यौँ, क्याम्पस चिफ आउनु भएको छैन अहिले पनि। उहाँले फोन कसैको पनि उठाउनुहुन्न, उहाँ स्विच अफ गर्ने हो, केही खोल्ने हो, कसैलाई मन पराउने फोन गर्ने हो, उहाँ हराउनै भयो, लापता हो।
को उहाँ भन्नाले?
उहाँ चाहिँ महेन्द्र बुढाथोकी हो, डाक्टर महेन्द्र बुढा हाम्रो क्याम्पस चिफ हो।
अनि तपाईँलाई जस्तो पार्टीका नेताहरूले चाहिँ कतिको चासो दिइरहनु भएको छ, उहाँले कसरी हेरिरहनु भएको छ?
अब हाम्रै सङ्गठनको कुरा गर्नु भने हाम्रो चाहिँ फुल्ली तयारी हो, हाम्रो प्रिपरेसन यस्तो धेरै छ यहाँनिर होइन। लगभग हामीले यहाँ प्रिपरेसन गरेको म मात्र ग्राउन्डमा रहेको होइन, अरू सबै साथीहरू ग्राउन्डमा हुनुहुन्छ। नेवी सङ्घको केन्द्रीय सदस्य पनि धेरै ग्राउन्डमा आउनुहुन्छ। यहाँको चाहिँ यो विद्यार्थी जस्तो 6-6 महिनाको अन्तरमा गर्दा हामी हेल्प डेस्क राख्छौँ। नेवी सङ्घले यहाँनिर सधैँ हेल्प डेस्क राख्छ, यहाँनिर तयारी छ। किनकि हामी अहिले भोट माग्न मात्र ग्राउन्डमा आएको होइन, हामी लगभग धेरै वर्ष अगाडि म यहाँ नआइकन पनि दाइहरूले पनि त्यही यो प्रक्रिया दोहोऱ्याउनु भएको छ, हामीले पनि त्यही गरेका छौँ। र नेवी सङ्घ र नेपाली कङ्ग्रेस पार्टीले यहाँनिर फुल्ली अहिले चुनाव गराउनु पर्छ भनेर दबाब दिइरहेछ।
हजुर नमस्कार, मेरो नाम प्रकाश बोहरा। म चाहिँ हाल नेवी सङ्घमा आबद्ध छु।
हजुर, यहाँ के विषय पढ्दै हुनुहुन्छ?
मैले नेवी सङ्घमा चाहिँ अहिले म यहाँ चाहिँ अहिलेको लागि चाहिँ बेसिक इङ्ग्लिसमा मैले भर्ना गरिरहेको छु। म
हजुर, के छ त चुनावी माहौल विश्वभाषामा?
हजुर चुनावी माहौल चाहिँ यहाँ यस्तो हो, अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो यहाँ अखिल क्रान्तिकारीले चाहिँ आफ्नो तालाबन्दीको माग गर्नुभएको थियो। उहाँहरूको केही निश्चित मागहरू थिए।
तालाबन्दी गरेको छ।
अब त्यसको लागि चाहिँ उहाँले प्रशासन प्रमुखसँग र यहाँको क्याम्पस चिफसँग माग राख्नु भएको थियो। र हाम्रो यहाँको अवस्था चाहिँ अहिलेको अवस्थामा हाम्रो क्याम्पस चिफ चाहिँ मोबाइल स्विच अफ गरेर 2 दिनदेखि फरार हुनुहुन्छ। वास्तविक भन्ने हो भने चाहिँ अहिले हाम्रो हेर्दाखेरि चाहिँ क्याम्पस चिफ र प्रशासनको मिलोमतोमा चाहिँ चुनाव भाँड्न खोजिएको अवस्था जस्तो लाग्छ हामीलाई। र उहाँ कन्ट्याक्टमै नहुनु एकदम दुःखको कुरा हो। हामीले चाहिँ विद्यार्थीको हकहितका लागि बोल्ने सोभियु हाम्रो लोकतान्त्रिक व्यवस्थामा विद्यार्थीका लागि हकहितमा बोल्ने सोभियुको चुनाव हुनुपर्छ। विद्यार्थीका हकहितहरू सुनिश्चित।
तपाईँहरू चाहिँ चुनाव एकदम हुनुपर्छ भन्ने पक्षमा होइन?
हजुर, हामी चाहिँ चुनाव हुनुपर्छ, लोकतान्त्रिक व्यवस्था हो। यहाँ चाहिँ अहिले प्रतिस्पर्धा गरेर विद्यार्थीले एकदम नेतृत्व गर्न सक्ने असल नेतृत्वको छनौटका लागि विद्यार्थीलाई अवसर दिनुपर्छ भन्ने विषयमा चाहिँ हामीहरू एकदम ग्राउन्डमा हाम्रो विषय नेवी सङ्घको माग नै त्यही हो, चुनाव चाहिँ गराउनुपर्छ जसरी भए पनि विद्यार्थीका हक हित र विद्यार्थीको यो क्याम्पसको समग्र सुधारका निम्ति गर्नका निम्ति समग्र क्याम्पस सुधार गर्नका निम्ति चाहिँ एउटा नेतृत्व आउनुपर्छ विद्यार्थीको माझबाट भन्ने चाहिँ हाम्रो नेवी सङ्घ टिमको र यहाँ सम्पूर्ण अहिलेसम्म यहाँ जति पनि नेविसङ्घको तर्फबाट हुनुहुन्छ हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पुरै सम्पूर्ण हाम्रो नेविसङ्घको मेन उद्देश्य नै त्यही हो।
नमस्कार, मेरो नाम चाहिँ दीपक रेग्मी। म विश्वभाषा क्याम्पसमा अहिले चाइनिज फर्स्ट सेमिस्टरमा पढ्दैछु। म चाहिँ अनेरासुमा आबद्ध छु।
अनि कस्तो छ यहाँको चुनावी माहौल विश्वभाषा क्याम्पसमा? यहाँ तालाबन्दी भएको त समाचार आइसक्यो।
यहाँ चुनावी माहौल भन्नुपर्दाखेरि चाहिँ अरू क्याम्पसभन्दा केही कम मात्रामा होला, तर चाहिँ अहिले तत्काल कुरा गर्ने हो भने यहाँ अखिल क्रान्तिकारीले चाहिँ केही मागहरूसहित क्याम्पसमा तालाबन्दी गरेको देखिन्छ र त्यो मागहरू चाहिँ क्याम्पस प्रशासनले अलिकति सम्बोधन नगरेको र त्यो सम्बोधन नभएको हुनाले चाहिँ अखिल क्रान्तिकारीले त्यो ताला लगाएको छ र केही अर्को सूचना प्रकाशित नहुँदासम्म चाहिँ हाम्रो निर्वाचनको प्रक्रियालाई अहिले रोकेको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।